आएको अवस्था चाहिँ नै छ। यहाँले भन्नुभयो कि 2 नम्बर प्रदेश, 2 नम्बर प्रदेश होइन, सम्पूर्ण मधेसमा कहीँ पनि लगाए सायद यहाँ औद्योगिक क्षेत्र पनि भएकोले पनि ब्याकअप पावरको रूपमा त्यसलाई हामी प्रयोग गर्न सक्ने स्थिति चाहिने थियो। कुराकानी जीतपुरको भइरहेको थियो, तर नेता बाठा भएकोले उहाँहरूले आफ्नोतिर ढालिदिनु भएको छ। यो दुर्भाग्यको कुरो हो। त्यसैले यो जुन संघीयताको हामी कुरो गर्दैछौँ, सायद यो संघीयता सिंहदरबारभित्रै रहने हो कि बाहिर पनि आउँछ, यो एउटा प्रश्नवाचक चिन्ह पनि छ र सोचनीय विषय पनि हो। त्यसैले यो हामी संघीयता संघीयता भनेर भनिरहेको छौँ। सर, संघीयताभित्रका अहिले जुन चुनाव भएर आएका हाम्रा भनौँ सभासदहरू, उहाँहरू आफै चिन्तित हुनुहुन्छ, हाम्रो काम कर्तव्य र अधिकार के हो भनेर हामीलाई नै थाहा छैन भनेर। सायद मलाई लाग्छ यो कुरा जान्दा जान्दै उहाँहरूको 5 सालको कार्यकाल पनि सायद सकिन्छ होला। यो हाम्रो लागि अब यो हामी बहुतै अहिले जस्ट बामे सर्न लागेका छौँ, त्यसैले अहिले सूक्ष्म अवस्थामा भएकोले पनि अहिले संघीयताको कुरो मात्र हामी सायद गर्नु पर्छ, तर बहुत म्याच्योर्ड अवस्थामा हामी पनि छैनौँ। जहाँसम्म 2 नम्बर प्रदेशको कुरो हो, यहाँ हाम्रो 2 नम्बर प्रदेशमा जनकपुरको एउटा जानकी मन्दिर भनौँ, त्यहाँ हामी त्यसको भेटीबाट यदि 2 नम्बर प्रदेशको खर्च चल्छ भने त यो संघीयता सायद मलाई बडा राम्रो अवस्थामा हुन्छ होला भनेर लाग्छ। किनभने यहाँ नदी नाला केही पनि छैन, एउटा बागमती नदी छ, एउटा कमला छ र उता कोशीको आधी भाग, त्यो पनि पर्छ कि पर्दैन थाहा छैन। रेखाङ्कनमा सायद नेताहरूलाई बस लाग्यो भने त्यसलाई पनि काटेर अर्कोतिर मिलाइदिन भेट छैन, किनभने अहिले नयाँ कुरो आइरहेछ, कोशी पर्दैन, ल ठिक छ, यो पनि कुरो आयो। बाँकी कुनै पनि नदीमा पानी नै हुँदैन। त्यसैले हामी कृषि प्रधान देश भन्छौँ, यो भूभाग चाहिने कृषि लाई हामी डेभलप गरेर मात्र हो, किनभने वर्षायाममा वर्षा हेरेर मात्र त्यो खेती गर्ने अवस्था छ। यहाँ इरिगेसन्सको कुनै पनि सम्भावना मैले देखेका छैन, किनकि एउटा बागमती र एउटा कमला नदीले सायद हाम्रो 2 नम्बर प्रदेशलाई सायद धान्न सक्दैन र एक बाली गरेर यहाँका किसानलाई आफ्नो जीविकोपार्जन गर्न पनि गाह्रो छ। उहाँहरूले आफ्नो जुन बालीको मोल छ त्यसलाई पनि उहाँहरूलाई त्यसको भनौँ त्यसको कस्ट पनि उहाँहरूलाई निकाल्न बहुतै गाह्रो छ, किनभने हामी बर्डर इलाकामा बसेको यो इलाका हो र यहाँ चाहिँ नै सबभन्दा दुर्भाग्यको कुरो हामीसँग न फर्टिलाइजर छ, न बिउ छ, न मेसिन छ। त्यसैले हाम्रो कस्ट अफ प्रोडक्सन भारतको तुलनामा नेपालमा सायद बढी पर्छ। त्यसैले हामी अरू ठाउँबाट खाद्यान्न मगाएर हामी आफ्नो जीविकोपार्जन गर्न सक्छौँ। यहाँको किसानले सायद मलाई लाग्छ एउटा उखु बाली छोडेर सायद उहाँहरूलाई केहीमा पनि फाइदा यहाँ देखेको मैले देखेको छैन। त्यसैले यो 2 नम्बर प्रदेश अलि शङ्कास्पद स्थितिमा छ भनेर म ठोकुवा साथ तपाईँलाई भन्न सक्छु, किनभने यसमा जति पनि बहस सायद सिंहदरबारले पनि गर्यो भने म त्यसको लागि तयार छु, किनभने यो रेखाङ्कन हामीले मधेसले नै मागेको हो, सम्पूर्ण मधेस एक प्रदेश सरकारले पनि दिएको यो सम्पूर्ण मधेस एक प्रदेश भने, तर अलिकता जिल्ला काटिदिएको छ, फरक त्यति मात्र हो। अहिले भर्खर एउटा म यो आइसिपी अस्ति उद्घाटन भयो। हामी यसलाई बारम्बार के भनिरहेका छौँ भने यो 600-700 मिटरको बाटोलाई बोटल नेक भएको ठाउँमा तपाईँ यसलाई बाटोलाई चौडा गरिदिनुहोस् भनेर। अब यो कहिले उद्घाटन हुन्छ र कहिले हामी बनाउने भन्ने तर्खरमा सरकार पनि लागिरहेको अवस्था छ र त्यही अवस्थामा आज सायद आइसिपी बनेर पनि सञ्चालन पूर्ण रूपमा सञ्चालनमा आउन सकिरहेको छैन। यो हाम्रो लागि अलि दुर्भाग्यको कुरो हो। र जहाँसम्म इम्पोर्ट र एक्सपोर्टको कुरो छ, यो भारतसँग नभनौँ, हामी विश्वसँग नै त्यसको तुलनात्मक अध्ययन गर्ने हो भने 1:13, 14, इलिगल रूपमा भन्यो भने 1:30 भने पनि यसलाई गाह्रो चाहिने हुँदैन र आउने दिनमा त्यो पनि डाटा हुन्छ कि हुँदैन, त्यो पनि एउटा शङ्काको विषय नै छ। तर एउटा म यसमा पत्रिका मार्फत पनि म आग्रह गर्न चाहन्छु। हाम्रो 1996मा एउटा ट्रिटी भएको थियो, गुजराल साहब त्यहाँको प्राइम मिनिस्टर हुँदाखेरि, र त्यो ट्रिटीमा के थियो भने 30% विदेशी सामान र यहाँ लोकल र मेटेरियल बनेर कुनै प्रोडक्ट तयार हुन्छ भने हामी त्यसलाई भारत निकासी गर्न सक्छौँ र त्यस्तै इन्डियाको 20% र लोकल मिलाएर त्यसलाई 20% हामीले भ्यालु एडिसन्स गरेर त्यसलाई पनि निकासी गर्न सक्छौँ। दुर्भाग्यवश त्यो चाहिने आइटमहरू खस्कँदै अवस्थामा छ। सायद म यो पत्रिका मार्फत एउटा आग्रह पनि गर्न चाहन्छु तपाईँ नेपाल सरकारलाई भनेर, अहिले जुन फेरि मोदीजी यहाँ नेपाल आउँदै हुनुहुन्छ, यो कुरोलाई यदि हामीले 30लाई 20 गर्न सक्यौँ भने धेरै आइटमहरू यहाँबाट हामी म्यानुफ्याक्चरिङ गरेर भारत पठाउन सक्ने स्थिति चाहिने हुन्छ। होइन भने हाम्रो भारतसँगको जुन ट्रेड ग्याप छ, त्यो एउटा ठुलो अन्तर हुन जान्छ र हामीलाई जहिले पनि एउटा यो जुन भारतसँगको यो व्यापार घाटा अलिक बढी भयो, बढी भयो भनेर यसलाई कम गर्ने अर्को मैले विकल्प चाहिने हेरेको छैन।